नमस्ते, यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ मेरो युट्युब च्यानल जीवनको सत्यतामा। आजको विषय छ सपनामा पहाडको उकालो चढेको र ओरालो झरेको सपना देख्दा के फल प्राप्त हुन्छ। जब हामी राति सुत्न जान्छौँ तब गहिरो निद्रामा हुन्छौँ, त्यसबेला हामी सपना देख्ने गर्दछौँ। सपनाको आफ्नो अलग्गै संसार हुन्छ जसमा हाम्रो कुनै नियन्त्रण हुँदैन। कहिले हामी राम्रो सपना देख्छौँ, कहिले नराम्रो सपना देख्छौँ। सपना शास्त्र अनुसार दुवै राम्रो नराम्रो सपनाले भविष्यमा हाम्रो जीवनमा घट्ने राम्रो नराम्रो घटनाको सङ्केतको अर्थ बताइरहेको हुन्छ। अब लागौँ आजको विषयवस्तुतर्फ। गणित विषयमा ग्राफमा 0 देखि माथि लाग्यो भने प्लस हुन्छ, यानि कि बढ्दै जान्छ। त्यस्तै 0 देखि तलपट्टि लाग्यो भने माइनस हुन्छ, यानि कि घट्दै जान्छ। त्यस्तै यस सपनामा पनि माथितिर उकालो चढेको सपना देखियो भने तपाईसँग के छ? मान, सम्मान, यश, कीर्ति, चर्चा, परिचर्चा, प्रसिद्धि, धन, सम्पत्ति, व्यापार, व्यवसाय, कारोबार, आम्दानी इत्यादि आउने दिनमा बढ्दै जान्छ। त्यस्तै ओरालो लागेको सपना देखियो भने तपाईको मान, सम्मान, यश, कीर्ति, चर्चा, परिचर्चा, प्रसिद्धि, धन, सम्पत्ति, व्यापार, व्यवसाय, कारोबार, आम्दानी आउने दिनमा घट्दै जान्छ। यसरी यस सपनाको फलमा पनि गणित विषयको ग्राफको नियम लागू हुन्छ। यसरी हामी सजिलै बुझ्न सक्छौँ। अब लागौँ सपनामा ओरालो झरेको विस्तृत चर्चातर्फ। सपनामा पहाडबाट तलतिर झरेको, घरको सिँढी भर्याङबाट तलतिर उक्लिएको, रुखबाट तलतिर ओर्लिएको, झरेको यस्तो सपना देखियो भने सपना शास्त्र अनुसार अशुभ मानिन्छ। यसले जीवनको लामो लामो समयसम्म उन्नति प्रगति रोकिने गर्दछ। समयले जटिल मोडमा लगेर राख्ने गर्दछ, अर्थात् समयले अरूभन्दा धेरै तल लगेर राख्ने गर्दछ। गरेको कार्यहरू, योजनाहरू असफल हुने, रोकिने गर्दछ। गरेको व्यापार व्यवसाय पतन हुने गर्दछ। साथीभाइ, आफन्त, नातेदार, परिवार बीच कुनै न कुनै रूपमा हेपिएको, दबिएको, एक्लो भएको, कमजोर भएको, पछाडि परेको जस्तो अनुभव हुने गर्दछ। ज्ञान, धन, क्यारियरको लेभल घट्दै जान्छ। समाजमा मान सम्मान, बोलीको प्रभाव कम हुँदै जान्छ। जीवन भनेको जस्तो, सोचेको जस्तो हुँदैन। जीवनमा चारैतिरबाट असफलताले घेरेको जस्तो हुन्छ, अर्थात् जीवन असफलतातर्फ उन्मुख भएको जस्तो लाग्छ। जीवनमा चारैतिरबाट लथालिङ्ग भताभुङ्ग भएको जस्तो अनुभव हुन्छ। यस्तो सपनाले जीवनमा अनेक सङ्कट समस्या आउने गर्दछ। यस्तो सपनाले तपाईको जीवनमा अब आउने समय उल्टो चल्नेछ भनी सङ्केत गर्दछ। क्यारियरको बेला यस्तो सपना देखियो भने क्यारियरमा असफलता प्राप्त हुने गर्दछ। यस्तो सपना धनहानि र गरिबीको सङ्केत हो। जीवनमा आर्थिक अवस्था खराब हुन सक्छ। गरिबीको समस्या अवस्था आउन सक्छ। कसैसित भिख माग्नु पर्ने अवस्था आउन सक्छ। गरिराखेको व्यापार व्यवसायमा घाटा लाग्न सक्छ। सोचे जस्तो भने जस्तो लाभ नहुन सक्छ। तपाईको कार्यक्षेत्र व्यवसायमा विपक्षी प्रतिस्पर्धीहरू बढ्न सक्ने सम्भावना रहन सक्छ। जागिर, व्यापार, व्यवसाय, घर परिवारमा आर्थिक समस्या आउन सक्छ।
गरिराखेको काम कार्य छोडेर हिँड्नुपर्ने अवस्था आउन सक्छ। जीवन दुःखमय हुन सक्छ। पढाइ लामो समयसम्म अवरुद्ध हुन सक्छ। परीक्षाको बेला बिरामी भएर परीक्षा दिन नपाउने अवस्था आउन सक्छ। लामो समयसम्म बिरामी भएर स्वास्थ्य स्थिति खराब हुने सम्भावना रहन सक्छ। परीक्षामा सफलता नमिल्न सक्छ। जीवनमा मुद्दा मामिला आउन सक्छ। आउने दिनमा हारको सामना गर्नुपर्दछ। कसैको अगाडि झुक्नु पर्दछ। मानिस आफ्नो व्यक्तिको नजरबाट गिर्ने सम्भावना रहन सक्छ। राम्रो काम गर्दा गर्दै पनि अरूको नजरबाट गिर्दै जाने सम्भावना रहन सक्ने हुन्छ। अप्ठ्यारो समस्या परेको बेला आफन्त, साथीभाइ, इष्टमित्र, नातेदारले सहयोग गर्ने छैनन्, यानि कि धोका दिने छन्। कुनै प्रतियोगितामा भाग लिनुभएको छ भने त्यसमा सफलता मिल्ने सम्भावना हुँदैन। वैदेशिक रोजगार, विदेश यात्रा अवरुद्ध हुन सक्छ। जीवनमा अनेक सङ्कट समस्या आउन सक्ने सम्भावना रहन सक्छ। म आफ्नो अनुभव बताउन गइरहेको छु। धेरै पहिला म राति सुतेको बेला सपनामा पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडाको चुरियामाईको ओह्रालोमा गाडी चलाएर ओह्रालो झरिराखेको सपना पटक पटक देख्ने गर्दथे, जसले गर्दा म परीक्षाको बेलामा बिरामी भएर राम्रोसँग परीक्षा दिन पाएन। मेरो पढाइ पनि अवरुद्ध भयो, पढाइ पनि रोकियो। मेरो स्वास्थ्य स्थिति खराब भएर लामो समयसम्म बिस्तारामा सुत्नु पर्यो। म त्यस बेला पासपोर्ट पनि बनाएको थिएँ, विदेशको लागि भिसा एप्लाई गर्छु भनेको थिएँ, त्यो पनि रोकियो। यति मात्र होइन, मेरो जिन्दगीको महत्त्वपूर्ण कामहरू लामो समयसम्म रोकियो। म विगतमा ट्रक चालक थिएँ। फेरि दोस्रो पटक फेरि म सपनामा गाडी लिएर पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेको ओह्रालो, कहिले काठमाडौँको नागढुङ्गाको ओह्रालो झरेको सपना देख्दथेँ। त्यसपछि मेरो राम्रोसँग चलिराखेको व्यवसाय बिस्तारै घट्दै घट्दै गयो। राम्रोसँग इन्कम हुन सकेन अनि बन्द गर्नु पर्यो। साथीभाइसँग वित्तीय सहयोग मागे, त्यो सहयोग पनि हुन सकेन। श्रीमतीबाट पनि साथ छुट्यो। एक्लिएर बस्नु पर्यो। लामो समयसम्म निष्क्रिय भएर बस्नु पर्यो। मेरो जीवन चारैतिरबाट लथालिङ्ग भताभुङ्ग भएको जस्तो भयो। ओह्रालो लागेको सपना अशुभ मानिन्छ। सपनामा कस्तो खालको दृश्य देख्नुहुन्छ? उज्यालो दिउँसोको जस्तो, बिहानको जस्तो, यदि अँध्यारो खालको साँझको जस्तो दृश्य भएको ओह्रालो लागेको सपना देखिन्छ भने तपाईको घरमा शत्रुद्वारा तन्त्र बाधा, कालो जादु, टुनामुना गरेको हुन सक्छ, जसले तपाई र तपाईको घरको उन्नति, प्रगति, समृद्धिमा रुकावट आउन सक्छ। यो मैले आफूले अनुभव गरेको आधारमा बताइराखेको छु। अब लागौँ सपनामा उकालो चढेको फलको विस्तृत चर्चातर्फ। पहाडको उकालो चढेको अथवा घरको सिँढी तथा भर्याङमा माथितिर उक्लिएको सपना सपनाशास्त्र अनुसार शुभ मानिन्छ। यस्तो सपना देखियो भने जीवन सुन्दर हुनेछ। तपाईको वरिपरि जे जति हुनुहुन्छ, साथीभाइ, नातेदार, इष्टमित्र, घर परिवार, उहाँहरूलाई पछाडि पार्दै उन्नति प्रगतिमा धेरै अगाडि बढ्नुहुनेछ। तपाई जुन क्षेत्रसँग सम्बन्धित हुनुहुनेछ त्यस क्षेत्रमा धेरै अगाडि बढ्ने सङ्केत हो। त्यसमा तपाईलाई सफलता मिल्नेछ। तपाईको पैसा, धन, ज्ञान, आध्यात्मिक चेतनाको स्तर बढ्नेछ। यस्तो सपना देखियो भने अब आउने जीवनमा धेरै उन्नति प्रगति गर्ने सङ्केत हो। तपाईलाई चारैतिरबाट सफलता मिल्नेछ। तपाईले मनले सोचेको जस्तो भनेको जस्तो हुनेछ। तपाईलाई जीवनमा राम्रा राम्रा अवसर मौका मिल्नेछ। तपाईको आम्दानीको स्रोत बढ्नेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने परीक्षामा उच्च श्रेणी लिइकन उत्तीर्ण हुन सक्ने सम्भावना रहन्छ। यस्तो सपना देखियो भने जीवनमा हालसम्म चलिरहेको सङ्कट समस्या आफ्नै प्रयासमा समाधान तथा त्यसमाथि विजय प्राप्त गर्नुहुनेछ। मुद्दा मामिला झेलिरहनु भएको छ भने त्यसबाट मुक्त हुनुहुनेछ, त्यो पनि तपाईको पक्षमा फैसला हुनेछ। विदेशको लागि तथा वैदेशिक रोजगारको लागि भिसा एप्लाई गर्नुभएको छ भने त्यसमा सफलता मिल्नेछ, यानि कि तपाईको वैदेशिक यात्रा सफल हुनेछ। यदि तपाई जागिर पेसा नोकरीमा हुनुहुन्छ भने त्यसमा पदोन्नति हुनेछ, यानि कि तलब भत्तामा समेत वृद्धि हुने सम्भावना रहन्छ। यस्तो सपना देख्नुभयो भने समाजमा उच्च मान सम्मान प्रतिष्ठा प्राप्त गर्नुहुनेछ, यानि कि तपाईको मान सम्मानमा वृद्धि हुनेछ। घर परिवार समाजमा तपाईको तारिफ गर्नेछन्। तपाईको बोलीको प्रभाव बढ्नेछ। तपाईको व्यापार व्यवसाय बढ्नेछ, त्यो पनि राम्रोसँग चल्नेछ, त्यसमा पनि सोचेको जस्तो लाभ हुनेछ। कृषि क्षेत्रमा हुनुहुन्छ भने त्यसमा तपाईलाई सोचे जस्तो लाभ हुनेछ। तपाईको धन आगमनमा वृद्धि हुनेछ। यस्तो सपना देखियो भने हालसम्म रोकिएको अड्किएको कामहरू बन्ने सङ्केत हो। जीवन सफलतातिर उन्मुख हुनेछ। तपाई आफ्नो लक्ष्यमा पुग्न सफल हुनुहुनेछ। प्रगतिको पक्षमा चढ्ने सङ्केत हो। यदि तपाई उकालो चढिरहेको बेला दुईवटा बाटो देख्नुहुन्छ भने जीवनमा दुईवटा क्षेत्रमा तपाई आफ्नो क्यारियर बनाउन सक्नुहुन्छ, यानि कि दुई फरक व्यवसाय गरेर लाभ लिन सक्नुहुन्छ। यो मैले आफ्नो अनुभवको आधारमा बताइरहेको छु। यदि तपाई पहाडको टुप्पामा गएर आराम गरेर बसेको सपना अथवा चुचुरोबाट तलतिर आरामसँग हेरिरहेको सपना देख्नुहुन्छ भने तपाई जुन क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ त्यस क्षेत्रमा सोचेको भन्दा बढी सफलता मिल्नेछ। व्यापार व्यवसाय कृषि इत्यादि क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ भने त्यस क्षेत्रमा सोचेको भन्दा बढी धनलाभ मिल्नेछ। कुनै पनि क्षेत्रमा हात हाले पनि एकदम ठुलो ठुलो प्रशस्त मात्रामा सफलता मिल्नेछ। तपाईको आम्दानी सोचेको भन्दा बढी वृद्धि हुनेछ। तपाईको लामो समयदेखि पुरा नभएका इच्छा आकाङ्क्षा मनोकाङ्क्षा सजिलै पुरा हुनेछन्। तपाईले जीवनमा सोचेको भन्दा बढी उन्नति प्रगति गर्ने सङ्केत हो। यदि राम्रो सपना देखियो भने अरूलाई बताउनु हुँदैन। यदि बताएको खण्डमा यसको पुरा फल नमिल्न सक्छ। मैले प्रस्तुत सपनाको फल आफ्नो केही अनुभव र सपना शास्त्रको आधारमा बताएको हुँ। तपाईहरूले सपना देखेको आफ्नो अनुभव र फलसँग मेल नखान सक्छ, तसर्थ आफै मिलाएर बुझ्नुहोला। आजको विषय कस्तो लाग्यो हजुरहरूलाई? यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि म यस्तै कुनै भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, धन्यवाद।